कतारदेखि आन्दोलनकै लागि आउनुभएको तपाईँ, राजा ल्याउन, देश बचाउन।
हजुर, म एउटा होइन, हाम्रो हजारको हजार साथीको विचार छ कि यो आन्दोलनमा सहभागी हुनु।
अहिलेको जुन सरकार छ सबै एउटै छ, अलग पार्टी अलग झन्डा, देश लुट्ने एउटै धन्दा हो।
अस्ति मैले एउटा क्लिप चाहिँ हेरेको थिएँ, अब पार्टीकै मान्छेले सांसदमा कुरा उठाएको थियो कि अब नेपालमा वेश्यालय खोल्नुपर्छ भनेर। जहाँ हामी नारीलाई सीता माता या लक्ष्मीको समान जहाँ गर्छौँ त्यहाँ यिनीहरूले वेश्यालय खोल्छ भन्दाखेरि तपाईँ हामी बुझ्न सक्छौँ यिनीहरूको मानसिकता कतिसम्मको निचको मानसिकता रहेछ भनेर।
आघात भयो, काउन्टर दिएर हुन्छ।
काउन्टर दिन खोजिरहेछन् नि।
अस्ति प्रचण्डसँग लडेको मान्छे होइन, उसलाई गोली चलाउन आउँछ र हाम्रो विजयजीलाई आउँदैन? सबलाई आउँछ नि त। उताबाट आयो भने हामी पनि छोडेर थोरै चुप लागेर बस्छौँ। मङ्सिर 7 गतेको बल्खुमा हेर्नु भएन, अहिले जनलहर छ, राजा आओ देश बचाऊ भनेर। यसलाई यदि कसैले अवरोध गर्न खोज्यो भने त्यो सकाब हुनेछ, त्यसको अस्तित्व नै मेटिन्छ। यदि कोही बिचमा आयो भने ऊ बाँच्नेवाला छैन।
म प्रचण्डज्यूलाई भन्न चाहन्छु कि हामी पनि त्यो जनयुद्धबाट हामी केही सिकेर आएछौँ, हामीहरू चुप लागेर बसेको छैनौँ।
यो धर्म बेच्ने कसले अधिकार दियो? 2062 सालमा बनेको थिएन यो नेपाली जनतालाई कि म धर्मनिरपेक्ष बनाउँछु भनेर, म विकास गर्छु भनेर भनेको थियो। खोइ त विकास? तपाईँले धर्म बेच्नुभयो, हाम्रो दिदी बहिनीलाई बेचेर विदेशमा फ्याल्नुभयो।
तिनीहरूको आउँछ केही मान्छे, मलाई थाहा छ भोलि आउँछ, तर तिनीहरूको भाडाको मान्छे छ, बस भाडा गरेर दिएको, पैसा दिएको हजार हजार 500-500 रुपियाँ खानापिना तिरेको मान्छे तिनीहरूको आउँछ, तर हामीहरू भाडाको मान्छे होइन।
आफ्नो
भोलिको आन्दोलन ठेगाना लगाउने हामीहरू गर्छौँ, उहाँलाई तह लगाइदिन्छु। यहीँबाट हामी घोषणा गर्न चाहन्छौँ हिन्दू राष्ट्र और राज संस्था पुनः स्थापना गर्छु, गरेर छाड्छु।
माओवादीको एजेन्डा के थियो? धनीसँग सम्पत्ति छिनेर गरिबलाई दिने, पुरा व्यवस्था मिलाए।
रामराज,
जति 17,000 मान्छेको मारेको 17,000 मान्छेलाई उद्धार गरेको छैन, एउटालाई पनि उद्धार गरेको छैन। यही गने गुथेको त्यसको अगाडि पछाडि घुम्ने मान्छेलाई मात्रै उद्धार गरेको छ।
वास्तवमा प्रचण्डजी तपाईँ के को लागि आन्दोलित हुँदै हुनुहुन्छ? प्रधानमन्त्री केपी ओलीजी तपाईँ के को लागि आन्दोलित हुँदै हुनुहुन्छ? प्रधानमन्त्री आफै हुनुहुन्छ, आन्दोलन घोषणा गर्नुहुन्छ।
भइसकेछ शङ्खनाद, बाजिसकेछ शङ्खनाद, अब ताण्डव मचाउनु पर्छ। बाजिसकेछ शङ्खनाद, अब ताण्डव मचाउनु पर्छ। नेपालको हरेक सनातनीलाई एकजुट गरेर नेपाललाई हिन्दू राष्ट्र र राज संस्था फेरि लाउनु पर्छ। जय श्री राम।
जय श्री राम, जय श्री राम, देश बचाओ, देश बचाओ, देश बचाओ।
राजा आओ, राजा आओ,
दर्शक नमस्कार, म मनोज सापकोटा, वीर गोर्खाली अनलाइन परिवार। यतिखेर हाम्रो आफ्नै अफिसमा छौँ। हाम्रो अफिसमा आफ्ना केही भनाइहरू, विचारहरू राख्नको लागि, भोलि हुने आन्दोलनको लागि कसलाई समर्थन गर्छौँ र किन भन्नको लागि हामी माझ कतारदेखि आन्दोलनको लागि भनेर रातारात प्लेन चढेर नेपाल आइपुगेका योद्धा छन् भने हिजो जनयुद्धमा माओवादीको तर्फबाट लामो समय लडाइँ लडेर कमान्डर भूमिकासम्म निभाइसकेका मातृका यादवको सहयोद्धा साथी पनि यही आन्दोलनमा हामीसँग होमिनु भएको छ, जो आज राजा चाहिन्छ र हिन्दू सम्राट सेनाका महोत्तरी जिल्ला अध्यक्ष बन्नुभएको छ। लगायत हिन्दू सम्राट सेनाका योद्धा साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, दर्जनौँ साथीहरू छन्। यी साथीहरूले आफ्ना विचार राख्छु भन्नुभएको छ र भोलिको आन्दोलनमा किन र के को लागि र राष्ट्रवादी आन्दोलनमा किन जनता आउनुपर्छ भनेर सायद उहाँहरूले आह्वान गर्नुहुन्छ। हामी सर्वप्रथम स्वागत गर्छौँ कतारबाट आउनुभएका साथीलाई। के नाम हो तपाईँको?
अमरनाथ यादव, जय श्रीराम सबैमा।
अमरनाथ यादव।
हजुर।
तपाईँ आन्दोलनको लागि कतारबाट आउनुभयो, के को लागि?
हजुर, आन्दोलनको लागि हाम्रो देशमा राजा आउनु पर्यो, हिन्दू राष्ट्र हुनु पर्यो। म सबैजनालाई आह्वान गर्नु चाहन्छ कि भोलि 15 गतेको 11:30 बजे तीन कुनामा जम्मा हुनुहोस्, उहाँ सबैजना एकजुट हुनुहोस्, यो मौका नगवाउनुहोस्। यो मौका गवाएपछि हामीहरूको फेरि अर्को मौका आउँदैन, त्यो याद राख्नु। हाम्रो उहाँ तराईतिरको मिथिला क्षेत्रको साथीहरू त धेरै आइपुग्यो। म यहाँको लोकलवासी काठमाडौँको जति पनि समुदायको मान्छे हो सबैलाई, जति पनि समुदायको मान्छे हो सबैलाई म आह्वान गर्नु चाहन्छ, तपाईँहरूको गाउँमा, तपाईँहरूको घरमा, तपाईँहरूको गल्लीमा आएर हामी सकौँ बसिसक्यो। तपाईँहरू जाग्नु, तपाईँहरू उठ्नु। भोलि सबैजना खुट्टामा खुट्टा, हातमा हात, कन्धामा कन्धा मिलाएर हामीहरू यो आन्दोलनमा सहभागी हुनु। जय सियाराम, जय सियाराम।
कतारदेखि आन्दोलनकै लागि आउनुभएको तपाईँ,
हजुर, कतारदेखि म एकदम म एउटा होइन, हाम्रो हजारको हजार साथीको विचार छ कि यो आन्दोलनमा सहभागी हुनु, तर भ्याएन किन प्रदेशमा गएको मान्छेहरू अर्को बसमा हुन्छ।
राजा ल्याउन, देश बचाउन।
म पनि एकै दिनमा व्यवस्था गरेर उहाँबाट फर्केर आएको कतारबाट।
कतारबाट आन्दोलनको लागि यहाँलाई भव्य स्वागत छ।
हजुर,
तपाईँहरूले कति खुसी हुनुहुन्छ?
म धेरै नै खुसी छु।
धेरै धेरै।
योद्धा साथीहरू कतारदेखि आइपुगे, कोही साथी अमेरिकादेखि आएको थिए। आज एकजना अमेरिकन नागरिकले राजा चाहियो भनेर भन्दाखेरि माइती घरबाट उनी केही छिन हिरासतमा पनि परेका छन्। अब विदेशी नागरिकले नेपालमा राजा चाहिन्छ भनेर उफ्रे, यसलाई पोजिटिभ नेचर लिने आफ्नो ठाउँ होला, तर देशकै तपाईँको तराईका मिथिला नगरीका सपुतहरू देश बचाउनलाई र राजा ल्याउनलाई कतारदेखि आइपुग्नु भएको छ। सलाम छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम विजय सनातनी, मेरो घर महोत्तरी जिल्ला छ। हजुर
तपाईँ सनातनी भन्नुहुन्छ, हिजो माओवादीमा कसरी भिड्न जानुभयो
होइन, त्यो त एउटा बेग्लै ठाउँ थियो, हामी नबुझेको मान्छे त्यो बेला थियो। किनकि त्यो बेला हामीहरूलाई झुक्क्याएर अहिलेको जुन सरकार छ त्यो बेला हामीहरूलाई झुक्क्याएर गाउँ देशभरिको जनतालाई झुक्क्याएर प्रचण्डले अहिलेको जुन सरकार छ सबै एउटै छ, के भन्छ नाम मात्रै फरक हो, तर देश लुट्ने एउटै धन्दा हो।
प्रचण्डले? ए नाम मात्रै फरक छ, एउटै धन्दा यिनीहरूको।
अलग पार्टी अलग झन्डा, तर देश लुट्ने एउटै धन्दा हो उनीहरूको।
ए अलग पार्टी भन्नु त एकचोटि,
अलग पार्टी अलग झन्डा, देश लुट्ने एउटै धन्दा हो उनीहरूको।
यी सबै पार्टी नेताहरूको, मधेसको नेताहरूको पनि, पहाडको नेताहरूको पनि, माओवादी, काङ्ग्रेस, एमाले, फोरम सोरम सबै अलग पार्टी अलग झन्डा, देश लुट्ने एउटै धन्दा।
हजुर हजुर, सबै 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 अलग, देश लुट्ने एउटै धन्दा हो।
ओ my God, ध्यान दिनुहोस् है, अलग पार्टी अलग झन्डा, देश लुट्ने एउटै धन्दा भनेको नेपालका मल्टिपार्टी सिस्टमका पुराना 12 बुँदे दिल्ली सम्झौताका तपाईँको दलहरूलाई सिधै आरोप लाउनु भएको छ।
किनकि
तपाईँलाई पछुतो छ हिजो माओवादीमा त्यत्रो लामो लडाइँ लड्नुभयो,
त्यो बेला हामीहरूलाई त्यति अवगत थिएन, तर हामीहरू अहिले सचेत भएछौँ। मिथिला नगरीको जति हाम्रो देशभरिको हाम्रो युवा विद्यार्थी जति माता बहिन जति छ सबै सचेत भएछ। किनकि यिनीहरू यो जति पार्टीवाला छ सबै आफ्नो आफ्नो ठाउँमा इसाई मिसनरी सबै ठाउँ ठाउँमा आफ्नो मान्छेलाई इसाई मिसनरीमा लागू गर्नुभएछ, लागू गर्नुभएछ।
लडाइँ गर्नुभएछ, धर्म पनि बर्बाद बनायो, देश पनि बर्बाद बनायो,
अहिले जनगणना अनुसार 50 लाख इसाई मिसनरी भएछ यो देशमा। यो बनाइ पनि सकेछ, ठाउँ ठाउँमा चर्च पनि राखेछ।
यिनीहरू बनाउन खोज्दैछ, अझ बढाउन खोज्दैछ।
हामीहरू त्यसको लागि प्रतिकार पनि ठाउँ ठाउँमा गरिरहेछौँ हिन्दू सम्राट सेना। तर हामीहरू अब चुप लाग्ने बस्नेवाला छैनौँ, किनकि यो देश हाम्रो बर्बाद भइसकेछ। किनकि झुटो कति दिन झुट टिक्ला।
भनेपछि हिजो राजा हुँदाखेरि केही दर्जनको सङ्ख्यामा मात्रै नेपालमा चर्च थियो, राजा फालिने बित्तिकै अहिले 20,000 चर्च बनाइसक्यो भन्ने गरेको छ, अनगिन्ती।
हजुर, अनगिन्ती अनगिन्ती छ, गाउँ गाउँमा छ। तपाईँ तराईतिर हेर्नु न, गाउँ गाउँमा छ।
भने अर्थ अब तराईको जनताले राजा खोजे, त्यसो भए
हजुर, खोजेछ, व्यापक रूपमा खोजेछ हजुर। किनकि यो सबैजना मिलेर देश लुटिसक्यो, सबैलाई थाहा भइसक्यो हजुर, बर्बाद बनाइसक्यो पुरै धर्म त हाम्रो पुरै नासै भएको देशै
बर्बाद बनाइसक्यो, धर्म नाश गर्यो, किसानलाई बर्बाद बनायो, विद्यार्थी बर्बाद बनायो, युवालाई बेरोजगार बनायो, विदेशमा बेच्यो, उसको रेमिट्यान्समा पनि भ्रष्टाचार गर्यो।
केही छैन सर, केही छैन। सबै भ्रष्टाचारै भ्रष्टाचार छ। हेर्नु न, हरेक क्षेत्रमा भ्रष्टाचार छ। शिक्षा भनौँ, स्वास्थ्य भनौँ, रोजगार,
अनि भोलि त माओवादीले पनि अर्को युद्ध, अर्को आन्दोलन घोषणा गरेका छन्। तपाईँ पूर्व माओवादी,
केही फरक पर्नेवाला छैन। म प्रचण्डज्यूलाई भन्न चाहन्छु कि हामी पनि त्यो जनयुद्धबाट हामी केही सिकेर आएछौँ। हामीहरू चुप लागेर बसेको छैनौँ, बस्ने बेला पनि छैनौँ। हामीहरूको जति आँट छ पुरै हामी तराईवासी आएछौँ, अहिले युवाहरू आएछ। भोलिको आन्दोलन ठेगाना लगाउने हामीहरू गर्छौँ, उहाँलाई तह लगाइदिन्छु। यहीँबाट हामी घोषणा गर्न चाहन्छौँ, हिन्दू राष्ट्र और राज संस्था पुनः स्थापना गर्छु, गरेर छाड्छु। हामी यहीँबाट उहाँलाई भन्न चाहन्छु। जय श्रीराम।
पूर्व माओवादी लडाकुले प्रचण्डलाई एउटा सन्देशमूलक चेतावनीयुक्त सन्देश पनि दिनुभएको छ।
हजुर,
यहाँ आएकै सुन हजुर, अलि हजुर
जय श्रीराम। म बाबा सिंह, हिन्दू सम्राट सेना जिल्ला संयोजक र सबैले सबै कुरा आफ्नो आफ्नो भनिदिनु भएको छ र म धेरै कुरा चाहिँ गर्न आएको छुइनँ र एउटा कुरा म मात्र गर्छु। अस्ति मैले एउटा क्लिप चाहिँ हेरेको थिएँ, अब पार्टीकै मान्छेले सांसदमा कुरा उठाएको थियो कि अब नेपालमा वेश्यालय खोल्नुपर्छ भनेर, जहाँ हामी नारीलाई सीता माता या लक्ष्मीको समान जहाँ गर्छौँ त्यहाँ यिनीहरूले वेश्यालय खोल्छ भन्दाखेरि तपाईँ हामी बुझ्न सक्छौँ यिनीहरूको मानसिकता कतिसम्मको निचको मानसिकता रहेछ भनेर।
हो,
यतिबाट त्यति म मात्र भन्न चाहन्छु, किनभने अरू कुरा त म सबै हेरिरहेको थिएँ, अपडेट के छ कसो छ। मलाई यतिसम्म लागेको एकदम सुनसरीदेखि म आजै आएको छु र मेरो अझै साथी पनि आएको छ र अझै साथीहरू यहीँ छ, सब यहीँ बसिरहेको छ।
आन्दोलनको लागि तपाईँ सुनसरीदेखि आउनुभयो, कति सङ्ख्यामा तराईदेखि साथीहरू आउँछन् होला?
हाम्रो 25-30 हजार जति हाम्रो तराई हाम्रो हिन्दू सम्राट सेनाको युवाहरू आइसकेछ,
ए 25-30 हजार हिन्दू सम्राट सेनाको
एकदम एकदम एकदम
आइसकेछ, आइसकेछ।
तराईबाट आइसकेका छन्। ओ my,
एकदम एकदम ready छ हामी।
ready छु, रेडी,
25-30 हजार हिन्दू सम्राट सेनाका युवा साथीहरू आइसके भन्छन्। हामीसँग हिन्दू सम्राट सेनाका अध्यक्ष पनि हुनुहुन्छ है, साँच्चै आइसकेका छन्।
साँच्चै आइसकेछ। भोलि हेर्नु होला नि तपाईँ, यो प्रदर्शन यतिकै न तपाईँ ठान्नुहोस्, विशाल हुन्छ।
विशाल हुन्छ, आर पार हुन्छ
वारपार हुन्छ। हिन्दू सम्राट सेनाका अध्यक्ष मुसु मुसु हाँस्दै हुन्छ। राजेशजी
हाम्रो जिल्ला अध्यक्षले भनिदिनु भयो होइन, सुनसरीको जिल्ला संयोजकजीले पनि भन्नुभयो कि हाम्रो केटाहरू युवाहरू आइसकेका छन् र यहाँ काठमाडौँमा पनि धेरै साथीहरू बसिराख्नु भएको छ तराईका होइन, जुन पढाइ व्यवसायमा लाग्नु भएको छ सबैले होइन, आफू खुसी होइन। यो आन्दोलनमा हामी सहभागी भएर राज संस्था र हिन्दू राष्ट्र कायम गर्नै पर्छ, नभए भोलिको दिनमा हाम्रो सन्तति बाँच्नेवाला छैन। र हाम्रो जुन तरिकाले धर्ममाथि आघात भयो, काउन्टर दिएर हुन्छ।
काउन्टर दिन खोजिरहेछन् नि।
अस्ति प्रचण्डसँग लडेको मान्छे होइन, उसलाई गोली चलाउन आउँछ, हाम्रो विजयजीलाई आउँदैन?
सबैलाई।
सबलाई आउँछ नि त। उताबाट आयो भने हामी पनि छोडेर थोरै चुप लागेर बस्छौँ। मङ्सिर 7 गतेको बल्खुमा हेर्नु भएन जुन तरिकाले हामीले गरेको थियो, उनीहरूलाई लखेटेनौँ। ए हाम्रो आन्दोलनलाई कसैले च्यालेन्ज गर्यो भने उसलाई म अनुरोध गर्न चाहन्छु होइन, तपाईँ यो हुरी बतासको बेलामा अहिले जनलहर छ, राजा आओ देश बचाऊ भनेर, यसलाई यदि कसैले अवरोध गर्न खोज्यो भने त्यो सकाब हुनेछ, त्यसको अस्तित्व नै मेटिन्छ। म यही मिडियाबाट भन्न चाहन्छु, अस्तित्व नै मेटिन्छ।
अस्तित्वै मेटिन्छ
यदि कोही बिचमा आयो भने ऊ बाँच्नेवाला छैन।
जय श्री राम,
यो देश राष्ट्रको लडाइँ हो।
जय श्री राम।
भनेर के हो?
उहाँले जे भन्नुभयो,
माओवादी हुन्, 11 वर्ष जनयुद्ध लडेर आएका। अब उनीहरूको फरक चेतावनी छ, कहिले जनमुक्ति सेनाको नाममा चेतावनी छ, कहिले युवा सङ्घले हिजो परेड खेल्दै थियो, प्रधानमन्त्रीले नै प्रतिक्रियावादी भनेका छन्। यी कुराहरूको सामना गर्न सक्छन् त राजावादीहरूले, देशभक्तहरूले, हिन्दूहरूले?
एउटा कुरा भन्छु तपाईँसँग, ऊ जनमुक्ति सेना होस् चाहे खाओवादी होस् मलाई मतलब छैन कि। यहाँ धर्मको सेना छ, हिन्दू सम्राट सेना। ओपेन च्यालेन्ज छ कि हामी सम्पूर्ण जनपद जति पार्टीहरू छन् तिनीहरूलाई दिन चाहन्छु।
ए हिन्दू सम्राट सेनाको ओपन च्यालेन्ज
ओपन च्यालेन्ज छ। यो धर्म बेच्ने कसले अधिकार दियो? 2062 सालमा बनेको थिएन यो नेपाली जनतालाई कि म धर्मनिरपेक्ष बनाउँछु भनेर, म विकास गर्छु भनेर भनेको थियो। खोइ त विकास? तपाईँले धर्म बेच्नुभयो, हाम्रो दिदी बहिनीलाई बेचेर विदेशमा फाल्नुभयो।
भनेपछि बाध्य भएर आन्दोलित हुन आउनुभयो,
बाध्य भएर हामी आन्दोलन गरिरहेको छौँ। हामी त 4 वर्षदेखि आन्दोलन गरिरहेको छौँ त। यो त अहिले नयाँ फेस तपाईँ हेर्नुहुन्छ आन्दोलन गरेको, 4 वर्षदेखि म आन्दोलन गरिरहेको छु।
भोलिदेखि निर्णायक आन्दोलन हो, त्यसरी बुझ्नु न। भोलिदेखि निर्णायक आन्दोलन हो र 7 क्विन्टल चावल र दाल हामी मगाइसकेछौँ।
निर्णायक आन्दोलन। हजुर,
तपाईँलाई पनि थाहा छ सिराबाट होइन, तपाईँकै कोर्डिनेटमा आएको आलु चावल बोकेर मान्छेहरू आइरहेछ आन्दोलन गर्नको लागि। त्यो बुझ्नु, यो परिवर्तनकारी आन्दोलन हो र निर्णायक आन्दोलन हो। यसको हावाहुरीको बिचमा यदि कोही आयो भने त्यो जान्छ नर्कमा।
जान्छ। तपाईँहरू डराउनु भएको छैन, पछि हट्नुहुन्न।
कहाँ त्यो डराउनु? यहाँ साथी कतारबाट आउनुभएको छ, तपाईँ बुझ्नु त को रोजी
डर लाग्छ लाग्दैन? डर
अनि यस्तै छ, डरको त कुरै छोड्नु नि। अनि यस्तै छ कि यिनीहरू फटाको कुरा गरिरहेछ, हावाको तालमा कुरा गरिरहेछ। तिनीहरूको आउँछ केही मान्छे, मलाई थाहा छ भोलि आउँछ, तर तिनीहरूको भाडाको मान्छे छ, बस भाडा गरेर दिएको, पैसा दिएको हजार हजार 500-500 रुपियाँ खानापिना तिरेको मान्छे तिनीहरूको आउँछ। तर हामीहरू भाडाको मान्छे होइन, यहाँ मुटुमा राष्ट्र राखेको हाम्रो राजा आउनु पर्यो देशमा, हिन्दू राष्ट्र हुनु पर्यो, यो मुटुमा राखेकै छ।
आफ्नो।
विदेशमा चाकरी गर्यो भने, नोकरी गर्यो भने त्यो पैसाले हाम्रो घर परिवार चल्दै थियो, तर अहिले म घर परिवारको पनि त्यागिसक्यो। अहिले 3 दिन भइसक्यो म घर गएको छैन, अनि बुढो छोराछोरीसँग कुरो गरेको टाइमै मिल्दैन। अनि आन्दोलनको तयारी गरिरहेको छु।
आन्दोलनलाई तपाईँ कोर्डिनेसन गरेको हुनुहुन्छ, भावुकै
यो बिल्कुल यो हाम्रो फटाको कुरा छैन, हाम्रो 100% सही छ, कुनै डर भरको कुरा छैन। यो टेलर छ, भोलि यो टेलर हो, हेर्दै गर्नु तपाईँ के के हुन्छ।
तपाईँलाई त गर्व लाग्यो होला यस्तो यस्तो योद्धा जन्मेपछि।
होइन होइन, केही गर्व लागेको छैन सर। म एउटै कुरा भन्न चाहन्छु यो नेताहरूलाई, कति तपाईँ ठग्नुहुन्छ? तपाईँ अस्ति पनि ठग्नु भएको, तपाईँ जति आश्वासन दिनुभयो देशको नागरिकलाई, ठग्नेवाला छैन।
अब जनता ठगिनेवाला छैनन्।
तपाईँ मेरो देश लुट्यो लुट्यो, तर हाम्रो धर्म पनि लुट्नु भएछ। हिन्दू राष्ट्र हटाउनुको लागि कति दिन नारा लाग्यो देशमा, तर
अनि माओवादीमा सरलाई खटेको छ, त्यसलाई त सबै थाहा छ, अलिअलि त हामीहरू बुझिरहेछ। माओवादीको एजेन्डा के थियो? धनीसँग सम्पत्ति छिनेर गरिबलाई दिने, पुरा व्यवस्था मिलाए।
रामराज
जति 17,000 मान्छेको मारेको 17,000 मान्छेलाई उद्धार गरेको छैन, एउटालाई पनि उद्धार गरेको छैन। यही गने गुथेको त्यसको अगाडि पछाडि घुम्ने मान्छेलाई मात्रै उद्धार गरेको छ। जति जनयुद्धमा मरेको छ मान्छे हो,
नेता मात्रै मोटायो, जनताले दुःख मात्रै पायो।
नेता मात्रै मोटा।
पक्कै
दुःखै दुःखै पायो जनतालाई।
एउटा कुरा भन्छु दाइ,
पनि अलिकति यता यसरी आउनुहोस् त।
जति देशको सम्पत्ति बर्बाद गरेको छ तिनीहरू।
यो राति हामी राति 8 बजे यो संवाद गर्दैछौँ। भोलि 11:30 बजेबाट आन्दोलन घोषणा छ, दुईतिरको आन्दोलन छ। यो आन्दोलनमा चाहिँ योद्धा साथीहरू राष्ट्रिय झन्डा बोकी आन्दोलन गर्दैछन् भने अर्को समाजवादी मोर्चाको नाममा भएको आन्दोलन पार्टीको झन्डा बोकेर आफ्नो अस्तित्व बचाउने आन्दोलन छ। उहाँहरूको भनाइअनुसार देशको आन्दोलन हो यो, राष्ट्र बचाउने, स्वाभिमान बचाउने, फर्काउने अनि यो देशको वैदिक सनातन हिन्दू अधिराज्य फेरि स्थापना गराउने आन्दोलन भन्ने छ। उहाँहरू राष्ट्रिय झन्डा बोकी, ओमको झन्डा बोकी आन्दोलित हुँदै हुनुहुन्छ। तर अर्को समूह जो चाहिँ यही गणतन्त्रको सत्ता र शक्तिमा छ, उनीहरू के को लागि आन्दोलन भन्ने पनि प्रश्न हुनसक्छ। वास्तवमा प्रचण्डजी, तपाईँ के को लागि आन्दोलित हुँदै हुनुहुन्छ? प्रधानमन्त्री केपी ओलीजी, तपाईँ के को लागि आन्दोलित हुँदै हुनुहुन्छ? प्रधानमन्त्री आफै हुनुहुन्छ, आन्दोलन घोषणा गर्नुहुन्छ, अनि यी तपाईँहरूको शासन ठिक भएन, तपाईँहरूले जनतालाई दुःख दिनुभयो, यो देशमा जर्जर अवस्था आयो, भ्रष्टाचार मौलायो, हत्या हिंसा बलात्कारको तपाईँको त्यतिकै हिंसा बढेर गयो, त्यो विरुद्ध जनताहरू आन्दोलित हुँदाखेरि सत्य र विकासको बाटो समाउने कि आन्दोलन गरेर जनतालाई दबाउने, यो प्रश्न चिन्ह खडा छ। हामी फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एउटा कुरा भन्छु, सम्पूर्ण नेपालको हाम्रो जनसमुदायलाई सुन्नुपर्ने कुरा छ। भइसकेछ शङ्खनाद, बाजिसकेछ शङ्खनाद, अब ताण्डव मचाउनु पर्छ। बाजिसकेछ शङ्खनाद, अब ताण्डव मचाउनु पर्छ। नेपालको हरेक सनातनीलाई एकजुट गरेर नेपाललाई हिन्दू राष्ट्र र राजसंस्था फेरि लाउनु पर्छ। जय श्रीराम।
जय श्री राम, जय श्री राम।
जय श्री राम। राजा आओ, राजा आओ,
देश बचाओ, देश बचाओ,
देश बचाओ,
राजा आओ,
देश बचाओ।
देश बचाओ,
हाम्रो राजा
हाम्रो देश
हाम्रो देश
हाम्रो
प्राणभन्दा
प्यारो छ।
प्यारो छ, हाम्रो देश
हाम्रो राजा प्राणभन्दा
प्यारो
प्यारो छ।
ल धेरै धेरै
जय श्रीराम।
जय
जय श्री राम,
जय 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 जय
श्रीराम, जय हिन्दू राष्ट्र।
हर हर महादेव।
जय सियाराम।